अवसररी नेपाल तामाङ घेदुङ प्रवास कार्य समिति बहराइनला महिला विभागसे थान्बा ल्होछार प्रचार प्रसार कार्यक्रमला निम्तोरी दोगो लसीबा जम्मान तामाङ ज्योज्यो आले नाना आङा मयुङ बुसिङ जम्मादान तिनीला चु य्हाङला जनवरी 23 री तबागेन लबा सोनाम ल्होछारला बृहत् प्रचार प्रसार कार्यक्रमरी य्हाङ जम्मासेन भो किन्सी य्हाङला चु जनवरी 23 री तबा सोनाम ल्होछारदा बृहत् रूपले सफल लइ भिसी य्हाङ जम्मान ढिक्सी लबा चु प्रयासला लागिरी दोगो लसीबा ह्राङनी जम्मान आम य्हाङला बहराइनवासी तामाङ ज्योज्यो आले नाना आङा जम्मानदा लास्सो फ्याफुल्जी ङा अनिल तामाङला तर्फग्यामसे। धन्यवाद। अब यो चाहिँ हामी जहाँ भए पनि तामाङ भएर बाँच्नुपर्छ, तामाङ मात्रै भएर हुँदैन। हामीसँग रिमठिम छ, धर्म छ, संस्कार छ, त्यो सबैको जगेर्ना हामीले गर्नुपर्छ भन्ने मूल्य मान्यताको अनुरूप मैले चाहिँ सुरुमा तपाईँहरूलाई एउटा तामाङ भाषामा सम्बोधन गरिएको हो। र अब चाहिँ म नेपाली भाषामै तपाईँहरूलाई केही छोटो मिठो कुराहरू राख्न चाहन्छु। सर्वप्रथम त मैले अघि नै भनिसक्यो, हामी विश्वभरि छरिएर छरपष्ट भएर बसेको तामाङहरू, तामाङ जतिसुकै ठाउँमा टुक्रा भए पनि, छरपष्ट भए पनि हामी तामाङसँग रिमठिम छ, भाषा छ, धर्म छ, संस्कृति छ, त्यो सबै बोकेर गएको हुन्छ। आज हामी प्रवास बहराइनमा छौँ। प्रवास बहराइनमा हुँदै गर्दाखेरि हामीसँग तामाङ घोइलो छ, तामाङ भाषा छ, तामाङ रिमठिम छ, तामाङ संस्कार छ, सबै कुराले सुसज्जित भएर एउटा बहराइनको प्रवास ठाउँमा पनि हामी तामाङ हौँ भनेर छाती ठोकेर चाहिँ आज हामीले हिँड्ने यो वातावरण हामीले बनाएको छ, होइन? त्यो चाहिँ एउटा हाम्रो गर्वको कुरा हो। किनभने हामीले तामाङ हुनुको साथसाथै भाषा, रिमठिम, धर्म, होइन, हाम्रो बाप्सा, ठुङ्सा, ङारप, फारप, हाम्रो त्यो भित्र हरेक कुराहरू छ। त्यो सबै कुरालाई बचायौँ भने मात्रै हामी तामाङ हुन सक्छौँ र तामाङ भयो भने मात्रै हामी चाहिँ गर्वको लायक हुन्छौँ, होइन? त्यही भएर यो प्रवास मुलुकमा हामीले आज बहराइनमा बस्दै गर्दाखेरि हामी यहाँ कुनै ठुलो उद्देश्य लिएर आएको होइनौँ। हामी यहाँ श्रम बेच्न आएका हौँ, होइन? श्रमजीवी हौँ। हुँदै गर्दा पनि हामीले आफ्नो श्रम बेचेर, दुःख गरेर परिवार, फ्यामिलीलाई त हामीले सहयोग गरेकै छौँ। साथसाथमा एक्स्ट्रा कुरो के हो त भन्दाखेरि हामीले आफ्नो रिमठिम, धर्म, संस्कारलाई पनि बचाएको छौँ। त्यो चाहिँ ठुलो कुरा हो है त, मैले बुझेको चाहिँ। र अब म धेरै भूमिका नबाँधिकन अब आजको हाम्रो घेदुङ बहराइनको महिला विभागले आयोजना गरिएको ल्होछार बृहत् प्रचार प्रसार कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण चाहिँ तामाङ, गैर तामाङ, आम उपस्थित हुनुभएका तपाईँ सम्पूर्णलाई नेपाल तामाङ घेदुङ प्रवास कार्य समिति बहराइनको महासचिव अनिल तामाङको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब हाम्रो उद्देश्य भनेको के हो त? हामी यहाँ यसरी ग्यादरिङ भएका छौँ। आज हामीले जनवरी 23 को ल्होछारलाई प्रमोट गर्दै हामीले चाहिँ प्रचार प्रसारको लागि हामी जुटेका छौँ भन्दाखेरि हामीले गर्न गइरहेको ल्होछार हामीले जुनसुकै रूपमा भए पनि हामी तामाङ फुट्नु हुँदैन, जुट्नुपर्छ। र जुट्नको लागि होला हामीसँग कमी कमजोरी भयो होला, कुनै अन्तरसंवाद भएन होला, छलफल भएन होला, बिचमा हामीसँग चाहिँ भेटघाट भएन होला, विभिन्न कारणले गर्दाखेरि हाम्रो त्रुटि पनि भयो होला। त्यो त्रुटिहरूलाई म आफ्नो आज तपाईँहरूकै समुदायकै साथमा म के भन्न चाहन्छु भने, म पनि एउटा सिक्दै गर्ने क्रममा मैले पनि धेरै गल्तीहरू गरेँ होला र मैले गरेको गल्तीलाई म आफ्नो स्वीकार गर्दै तपाईँहरूसँग माफी पनि चाहन्छु। तर मेरो उद्देश्य यो होइन कि हामी फुट्नुपर्छ भन्ने मेरो मान्यता होइन है। जुट्नुपर्छ, हामी जुट्नुपर्छ। हामी समुदाय हौँ, व्यक्ति होइन। व्यक्ति भनेको म एकजना हुन सक्छ, एकजना व्यक्तिले गल्ती गर्न सक्छ, तर आम समुदायको लागि चाहिँ तपाईँ हामी जुटेर एक हुनुपर्छ भन्ने मान्यता हो, होइन? अब यो कुरालाई नलम्ब्याइकन प्रचार प्रसारको कार्यक्रमहरू भयो, तपाईँ हामी जुट्यौँ। अब हाम्रो प्रवासमा हाम्रो काम, दुःख, धन्दा सबै आफ्नै ठाउँमा छ। अब चाहिँ म हाम्रो यो एउटा खुसियाली माहौलमा हामीले एउटा ल्होछारको प्रचार प्रसार गऱ्यौँ। विधिवत रूपमा हाम्रो ल्होछार सफल होस् भनेर एउटा पूजा पनि गर्‍यो लामा गुरुले। त्यो सबै गर्दै गर्दाखेरि अब म धेरै नबोलिकन आजको यस प्रचार प्रसार कार्यक्रमलाई विशेष सम्बोधन र स्वागत एउटा गरिदिनु हुनको लागि हाम्रो स्वागत गरिदिनु हुनको लागि हाम्रो नेपाल तामाङ घेदुङका हाम्रो निवर्तमान उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष तथा अग्रज बुद्धिजीवी, महिला अग्रज बुद्धलक्ष्मी घिसिङज्यूलाई आज यहाँ उपस्थित सम्पूर्णलाई धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि, दुई शब्द राखिदिनु हुनको लागि यस रोस्टममा निम्त्याउन चाहन्छु। हस्त, धन्यवाद। लस्सो।